आमा छोरी रातिको 9:30 बजी सपिङ गर्न आएको कि टेस्को। टान कति बज्यो? 9:45 भइछ। ए 7.5 पाउन्ड। क्लासिक बाब दुइटा लैजाउँ होइन। उयो हेन्स एउटा राम्रो छैन सब्जी, फुलकोपी राम्रो छैन, ब्रोकोली राम्रै छैन, त्यो बन्दकोपी पनि छैन, ऊ त्यो चाइनिज क्याबेज पनि राम्रै छैन होइन। भोलि सब्जी अब यो कोर्गेज यो मात्रै मिसाइदिनु पर्ला। अब रातो आलु रहेनछ होइन, यो सेतो त मलाई त ठिकै लाग्छ कि होइन। भोलि आलु टिक्की बनाइदिनु, मालिकको छोरीहरू आउँछ कि भोलि आलु टिक्की बनाइदिनु पऱ्यो भनेर हो के अरे, यही लानु पऱ्यो कि अन्त रातै छैन होइन, रातो मिठो हुन्थ्यो के अरे है। टक्क लाएर ठ्याक्कै यो पनि सेल लगाइछ होइन, सेल। आजको सपिङ हलाल विङ्स पाउँछ भनेर आएको त सबै आउट अफ स्टक है। ल ल रातिको 10 बजेर 10 मिनट गयो, खरबुजा नि पाएन। ए निलैले धन्दै यहाँ त रहेछ हत्तेरिका। आज त शनिबार होइन। ए अनि यहाँ त उसो नि त, यहाँ नेपाली मोमो आउँछु। म चाहिँ यो मदिना सोपमा मासु लिन आएको कि चिकन विस 2 किलोलाई बा कति महँगो हो, हलाल भएर के होइन। ए फ्रेस नान पनि पाउँदो रहेछ है। खुर्सानी लानु पऱ्यो होइन, खुर्सानी छ कि छैन हो भाइ? ए निलो घर आएको हिजो त्यो उसमा लिन्छु भनेको त यो मात्रै रहेछ होइन। लु त्यही त यो भने लानु पऱ्यो है। यो ओहो कति ठुलो छ कि होइन, फ्रेस नान भोलि हतार छ कि होइन। ल हेलो नमस्ते छ्याजालु, welcome to my foodie Khursini vlog होइन। फुडी खुर्सानी भ्लगमा सबैजनालाई स्वागत छ। हतारमा छु होइन, भरे छोरी जोएर आउँछ कि होइन, यहीँबाट पछाडि निस्किने, यहीँबाट हो कि अस्ति बुढोले पानी लगेको। मेरो छोरी कता पो होला है। उता त चर्च हो कि बेल बजिरहेछ। ल चौतारीमा विश्राम गर्नु पऱ्यो गाडीको। छोरी त यहाँ कार नपाएर त्यो फेस्टिभल प्लेसतिर पो गइछ क्या, आउँदैछ अरे क्या, अब यहीँ बस्नु पऱ्यो। म त त्यहाँ होला भनेको त मदिना त उहाँ पछाडि रहेछ क्या, उहाँ उता पो रहेछ। म त ऊ त्यो बुढोले सधैँ ऊ त्यहाँबाट लान्छ नि त पानी। अघि ऊ त्यहाँबाट आउँदाखेरि ठ्याक्कै त एकजना गल्लीमा यतातिर गल्ली पसेको देखेको थिएँ क्या, अनि कताबाट जान्छ भनेको त ठ्याक्कै उता उसमा पो पर्दो रहेछ के, ठ्याक्क ब्याङ्कको छेउमा पर्छ होला है। ओहो कता गयो छोरी?
अहिले त कस्तो शीतल छ कि है, जाडो जाडो भएको अहिले त। रुखमुनि छहारी मुनि बसेको त हावा लगाइरहेछ नि त मजाले।
होइन ल यस्तो भएछ है फुल युट्युब फ्यामिली होइन। घर आइपुगेँ सपिङ गरेर। यस साल त यो फुलहरू त एकदम अग्लो अग्लो गयो क्या है, सयपत्री फुल के होइन। ल चट्ट लाएर ए यो पो राम्रो भइरहेछ है। ल यस्तो भएछ आमा, यति चर्को घाम लाग्छ तर शीतलै छ है, हावा लगाइरहेछ। ल युट्युब फ्यामिली मेरो घर पछाडिको गार्डन यस्तो छ है। छ्या मेरो त्यो बार्बिक्यू स्ट्यान्डको कभर त लग्दैछ है, उडाइदियो हावाले उडाइदियो, कता लग्यो कता लग्यो होइन। फेरि देखाउँछ है युट्युब फ्यामिली, अब के गर्ने होइन। अब फेरि 1-2 महिनापछि यो हरियाली त हुँदैन होइन। ल जेरेनियम त यस्तो भएछ, खुर्सानी ल यो पनि ठाडै पऱ्यो होइन। के अचम्म हो, लास्ट इयर त यस्तो तलै फर्केको थियो खुर्सानी त, ऊ त्यो त होइन त्यही हो, त्यो हो कि यो हो फलेको, अझ खाएको हो 2-3 वटा त यो त। अनि यो यस्तो छ। अनि हिजो हाल्नु पर्ने पानी जाँगर चलेन होइन, आज त हाल्छु होइन। ल यो जाँगर चल्यो नि, अब यो पात पनि यस्तो भयो, अब उखालेर फालिदिउँ कि के हो भनेर अनि छाङ्रा हाल्दैछैन, अब सिमी हुँदैन। यो यस्तो छ, काँक्रा तिनवटा बतेर लाथ्यो, कुहिएर झऱ्यो होइन। यो पनि खै के भएको के पानी, यो पनि फुल त के सुकेको, अनि यसो छोएको त फ्याट्ट झरिहाल्यो, दुइटा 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 झऱ्यो होइन। यो पनि हुँदैन, यो पनि मर्न लागेको जस्तो छ कि पानी धेरै भयो जस्तो छ। यो यस्तो भएको छ होइन। यो खै अब नलाउनु पर्ला साँच्ची, यो पनि हुन्न। यो खुर्सानी चाहिँ बरु होला जस्तै छ होइन। यो ठारे खुर्सानी रुगा लाग्छ है। पङ्खामा सुत्यो कि यो सालबाट त पङ्खा। ल सिमी यस्तो, लु अब उखाले फालिदिन्छु अब भोलि पर्सितिर होइन। ए ल भएन सिमी, रहर मात्रै कि लाउँदैन भन्छु फेरि मनले नमान्ने। यस्तो छ है। ल मेरो सानो यहाँ चाहिँ अघि लिडल पसेको थियो नि त, त्यहाँ पनि हलाल मासु पाउँछ कि भनेर पाएँ जस्तो लागेर गएको त पाएन। ठिकै भयो, हिजो टेस्कोमा खरबुजा पाएको थिएन कि होइन। अब मजाले अब यसलाई काटेर, ठुलो छ फेरि अट्दैन होइन, काटेर पकाउनु पर्छ अरे। अब गर्मी गर्मी छ होइन है, यो गर्मीमा त मिठो लाग्ने। अब म मटन करी पकाउनु लागेको के है। अब ल चट्ट लगाएर तेल राखिन्छ होइन, अलिकति जिरा पड्काउँछु है, अनि प्याज राखिदिन्छु, अलिकति हिङ पनि राखिदिन्छु है। प्याज पनि हल्का फ्राई भएछ। अब मासु राखेँ है, स्वाद अनुसार पनि नुन राखिदिन्छु, अलिक छिटो पाक्छ कि होइन, छिटो नुन राख्यो भने। ग्रेभी ग्रेभी बनाउने हो है, त्यति नै राखौँ, चर्को हुनुभन्दा होइन, बरु नलागे राख्ने, पछि नुन थप्ने है। मजाले मासु पनि भुटेछ होइन। अब अदुवा लसुन राखिदिएँ है। अब हल्का अदुवा लसुन पनि भुटेँ अनि बेसार राख्छु है, जिरा धनियाँ पाउडर, अलिकति ग्रेभी बनाउने होइन, मिट मसला एकछिन है सानो यहाँ, अनि डल्लो खुर्सानी है। मसला पनि हल्का भुटेपछि अब टमाटर राखिदिएँ। ए टमाटर त दुइटा राखेको थोरै हुन्छ, अझै अलिकति थप्छु टमाटर है। अब यहाँ मैले सौँफको, ज्वानोको अनि बिरे नुन होइन राखेँ है। राखेर अब चलाएर मजाले ढाक्दै पकाउँछु है। मजाले टमाटर गलेपछि अब पानी राखिदिन्छु है। अब मासु त अब मटनको त साह्रै हुन्छ, खसी मटन भनेपछि होइन 1.5 घन्टा त पकाउनै पर्छ होइन। मजाले नपाकिन्जेलसम्म अब ढाक्दै पकाउँछु है। अब बुढोले बनाउनु भएको गरम मसला है। ल अब मजाले ढाक्दै पकाउँछु। मासु पाक्यो होइन, अब आगो पनि मारेँ, सरर यो उस हालिदिन्छु कि स्प्रिङ ओनियन होइन, अनि चलाउँछु है। ल मटन करी पनि पाक्यो होइन, हल्का ग्रेभी बनाएको छु होइन, दाल पनि बसालेको छु। अनि धनियाँ चाहिँ भरे खाने बेलामा फेरि तताउँदाखेरि बल्ल हाल्छु खाने बेलामा होइन। यतिको ग्रेभी बनाएको छु, यतिको ग्रेभी बनाएपछि भरे फेरि तताउँदा सजिलो हुन्छ नि त होइन। विङ्स मेरिनेट गर्न लगाएको, अब त्यो ग्रिल गरेर कति खानु होइन, खाइरहेको छ नि त। आज त फ्राई नै गरेर पकाउँछु भनेर के। अनि यसमा चाहिँ मैले ठुलो 2 चम्चा कर्नफ्लोर होइन, लाइट सोया सस, अलिकति तेल, जिन्जर गार्लिक ए के अरे अदुवा लसुनको पेस्ट होइन, अनि मैले घरमा खाने मसलाहरू ब्ल्याक पेपर, ब्ल्याक सल्ट, अनि गरम मसला, मिट मसला, अनि जिरा धनियाँ पाउडर, सोपको धुलो, अनि ज्वानोको धुलो, अनि हिङ पनि राखिदिएको छु होइन। ल मेरिनेट गर्छु। अनि एउटा अन्डा राखेको छु कि अन्डा नहाले फेरि यो पिठो समात्दैन नि त होइन, चिल्लोले के पिठो समात्छ नि त। अनि हल्का कागती पनि राखेको छु। ल यस्तो भयो होइन। कस्तो झन् यो टमाटर हाल्नुभन्दा अगाडि अलिकति हल्का भुट्नु पो, अलि अगाडि भुटे पो पाक्छ त, यो पनि टाइम लाग्छ नि त चिप्ली भेन्डी। झन् कस्तो हेर्नु त बिर्सिसक्यो झन् कस्तो अब पाक्छ कि पाक्दैन, टमाटर पनि पाक्न लाग्यो है। मिक्स सब्जी, ल मिक्स सब्जी पनि पाक्यो है। ल खरबुजा पनि काट्यो, खाएको त क्या मिठो रहेछ क्या, गुलियो होइन, हेर्दा पनि नमिठो होला नि, नभए पनि होला जस्तै छ नि त। चट्ट चिसो बनाएर खाने। यो धनियाँ चाहिँ भरे मासुलाई हो। यता चाहिँ म चाहिँ अब फेरि आलु टिक्की बनाउनु लागेको कि, आलु टिक्की होइन, अरू त के बनाउने होइन। ज्वाइँले अब ड्रिङ्क्स गर्नुहुन्न होइन, केही नि बनाएन। अनि समाज के अरे के स्प्रिङ रोल अलिअलि छ, एक दुई पिस, एक दुई पिस होइन, त्यति बनाएँ। अब सब्जी पकाएँ होइन, अनि अब आलु टिक्की हुन्छ, त्यति नै हो। चटनी बनाएँ होइन, चटनी पनि बनाएको छु है। यति भएपछि हुन्छ। अनि विङ्स मेरिनेट गरेको छु, अब विङ्स हुन्छ, त्यति नै हो नि त। पसिना अब पकाउनु के अरे, अब त नुहाउँछु भाइ म त। वा पसिनै पसिना, यस्तो गर्मी हुन्छ कि किचन। अब ढोका खुल्यो भने त शीतलो हुन्थ्यो कि फेरि मासु सबै गनाउँछ नि त होइन। हाम्रो फेरि नेपाली खाना करी होइन, अनि ढोका बन्द गरेर पकाउँदाखेरि गर्मी हुने कि। एकछिन त खुल्ला गरेर अब दाल बसालेको छु। अब दाल पाकेपछि नुहाउनु पर्ला खल्ल। अनि छोरीलाई अब फोन गर्छु, 4 बजेर 5 मिनट भएछ, कतिखेर आउँछ नि, आउने बेलामा बल्ल आलु टिक्की बनाउँछु। अनि कतिखेर आउँछ होइन, अनि मासु फ्राई गर्छु। अनि आलु टिक्की चाहिँ फेरि फ्राई गरेर राख्नुहुन्छ कि तातो तातो खानुपर्छ कि होइन। ल भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। मेरो माइली दिदीको छोरी ज्वाइँ आउँछ क्या, तिनजना नाति, दुईवटा नाति, एकजना नातिनी, अनि छोरा पनि छुट्टी छ नि त पर्सिबाट काम, अनि छोरा पनि आउँछ। अनि दिदीहरू चाहिँ फेरि दिदीहरूको चाहिँ आज फेरि उसमा रहेछ कि के अरे आफन्तकोमा फेरि भेटघाट कार्यक्रम रहेछ कि, दिदीहरू मात्रै, बच्चाहरू होइन छ, एडल्टहरू मात्रै के होइन, अग्रजहरू मात्रै। अनि दिदी उता जानुहुन्छ, दिदी बिहान आउनुहुन्न। अब मेरो बुढो पनि काममा होइन, आज त सटरडे, सानो महिना बर्थडे, आज बस्ने गरी लन्डन गएछ, भोलि मात्रै फर्किन्छ होइन। ल भिडियो लास्टसम्म हेर्दै गर्नु है। अब म आलु टिक्कीको लागि के आलु उसिने होइन, अनि यसरी म्यास पटाटो जस्तै के एकदम मसिनो गरेर यस्तो मुछ्नुपर्छ कि होइन। यसमा चाहिँ मैले बिरे नुन मस्त हाल्नुपर्छ, बिरे नुन र अजवाइनको धुलो अनि चाट मसला होइन। अनि हल्का आज त उस पनि हालिदिएछु कि मैले ब्रेड क्रम, चामलको पिठो मस्त हाल्नुपर्छ, नत्र फट्टिन्छ क्या त्यो चामलको पिठोले गर्दा यो के अरे नफट्टिँदो रहेछ क्या। चामलको पिठो हाल्नै पर्छ, ठुलो चम्चा चामलको पिठो अनि ठुलो चम्चा एक चम्चा क्रन्ची हुन्छ कि भनेर के अरे मकैको पिठो हालेको छु। अनि सबै मसला के अरे गरम मसला हालेन, घरको के अरे अदुवा लसुन पेस्ट अनि ज्वानोको धुलो होइन, सोपको धुलो अनि बिरे नुन अनि हल्का उस ब्ल्याक पेपर हाले पनि हुन्छ, नहाले पनि हुन्छ, मैले चाहिँ हालेको छैन। अनि धुलो खुर्सानी खास त क्रस युट्युबमा सिकेको क्रस के त्यो खस्रो हुन्छ नि खुर्सानी, त्यो हाल्दो रहेछ होइन, मैले त धुलो खुर्सानी हालिदिएँ होइन। अनि नुन अनि धनियाँ अनि स्प्रिङ ओनियन होइन हालेर मुछ्दैछु है। ल मजाले मुछ्नुपर्छ क्या मसिनो हुने गरी। यो फेरि आलु टिक्की के यसरी यो मोलेपछि गोलो बनाएर फ्राई गरेर गरिहाल्नु पर्दो रहेछ कि त फ्रिजमा गोलो गोलो बनाएर फ्रिजमा राख्यो भने हुँदो रहेछ, नत्र यत्तिकै छोड्यो भने यो अब त्यसको सबै नुनहरू के अरे नुनले के त्यो रसहरू सबै निकालिदिएर होला नि गिलित्त हुन्छ है। अनि त्यो डल्लो डल्लो बनाउनु मिल्दैन। अब हातमा तेल लगाउँदै अब यस्तो डल्लो बनाएर अब यहाँ राखेर यहाँ पनि हल्का तेल लगाएको छु। अनि गोलो गोलो बनाएर म फ्रिजमा राख्छु कि, अनि छोरीहरू आउने बेलामा बल्ल फ्राई गर्छु कि, तातो तातो मिठो हुन्छ, सेलाए पनि मिठै हुन्न होइन। अब म गोलो गोलो बनाएर फ्रिजमा राख्छु है। तेल होइन, तेल हातमा तेल लगाउँदै डल्लो बनाउनुपर्छ, नत्र हातमा सबै टाँसिन्छ। ल यस्तो भयो होइन। धनियाँ चाहिँ अलिकति धेरै भएछ, किनभने झन् त्यो मकैको पिठो के उछिटेर त्यो हाल्दाखेरि उता हो यो उसमा के परिगयो क्या, अनि त्यहाँ अब पिठो पिठो भएर अनि यहीँ हालिदिएको, त्यही भएर अलिक धनियाँ धेरै भयो है। धनियाँ ल अब फ्रिजमा राख्छु है। यहाँ अलिकति छ, यो फेरि अर्को प्लेटमा फेरि बनाएर राख्छु, यहाँ चाहिँ अटेन कि। ल युट्युब फेरि म त 5 बज्न 4 मिनट छ है, नुहाएँ। छोरीहरूलाई फोन गर्नु पऱ्यो होइन, कतिखेर आउँछ भनेर। ल कस्तो यो नुहाए जस्तो भयो कपाल त के के गर्यो अब, कति पो के पो पकाएर सब्जी तरकारी दाल त्यति त हो होइन। काटकुट गर्दा पसिना खल्दै आएको होइन। ल अब त्यति घाम लागेन। खुर्सानीको बोट त ओइलिए जस्तो पो भएछ कि, हिजो हाल्नु पर्ने नि त, एक दिन बिराएर हाल्छु क्या, हिजो हालेन, जाँगर पनि चलेन, फेरि भिडियोहरू एडिट के के गरेँ नि त, भ्याएन होइन, जाँगर चलेन। आज अब फोन गरेर कतिखेर आउँछ, 6 बज्छ होला होइन। आइपुग्दा 5:30, आधा घन्टामा त पानी हालेर भ्याउँछ होला होइन, पानी हाल्नु पऱ्यो। यतिर अब फोन गर्छु छोरीहरूलाई है, पहिला फोन गर्छु अनि कतिखेर आउँछ, अनि पानी हाल्नु पर्ला।
के अरे खुर्सानी हाल्नु। बोट त ओइले जस्तो भन्छ कि मुर्झाउन लगाएको भन्छ कि ओइलिन लगाएको भन्छ, खै के भन्छ होइन। पानी हाल्नु पऱ्यो कि पछाडि अगाडि। छोरीलाई फोन गरेको त बिचरा काम हो नि त, छोरी ज्वाइँको भर्खर कामबाट आएर फेरि बिचरा दिदीले बिचरा के अरे नुडल बनाएर राखेको रहेछ अरे, खाएर रेस्ट गर्दैछु, भर्खरै आएर नुडल खाँदै अझै 6 बजीतिर आइपुग्छु है भनेछ कि छोरीले। त्यहाँ पानी हाल्नु पऱ्यो पाइप जोडेर होइन। यो पनि अब यहाँ मिल्दैन होइन, कहिले फाल्न जाने हो। ए के हो, घाम त झन् छैन भनेको त के हो, घाम त झन् फेरि आयो त, घाम निस्क्यो त हेर्नु यस्तो भएको होइन। पहिला सुरुमा यहीँ हालिदिनु पऱ्यो पानी। ए हुने कि नहुने, ए यो खुर्सानी फल्न त फलेछ कि अब यो साल कसरी जोगाउने होला है अर्को साललाई। अर्को साललाई त यिनीहरू हुन्छ होइन, ठिकै छ। यो पुरानो जति पुरानो उता मेरो कान्छी नन्दले भन्नुभएको कि यहाँ मेरो युकेमा हुनुहुन्छ नि कान्छी नन्दले, जति पुरानो भयो त्यति पिरो नहुँदो रहेछ चोँ भन्नुभएको थियो कि होइन, हुन पनि होला होइन। अब यो साल त्यो भयो भने बाँच्यो भने यो फालेर त्यो राखेर फेरि यो डिसेम्बर जनवरीतिर फेरि नयाँ जमाउँछु कि। मेरो काइँली बहिनीले दिएको खुर्सानी छ, अनि यही भयो भने यसको यही बिउ राख्छु। मेरो सम्झिनीज्यूले पनि भन्नुभएको छ माथि ठाडो रहेछ राख्नु है सम्झिनीज्यू बिउ भन्नुभएको छ। ल घाम लागेको छ के हुन्न, अरूतिर त दिउँसो गर्मीमै पानी लगाउँछ के अरे। अब यो के अरे फर्सी भन्न लाग्यो, यो काँक्रा पनि यो महिनाको लास्टसम्म राख्छु होइन, भयो भने त कहिले त जुलाईतिर आखिरमा होइन सेप्टेम्बरको सेकेन्ड विकसम्म त हुन्छ काँक्राहरू होइन। अब यो महिनाको लास्टसम्म पनि बत्तीलाई लाएन भने यसलाई पनि उखालेर फालिदिन्छु। अबदेखि रोप्दैन काँक्रा, खुर्सानी मात्रै रोप्छु। ए अब यो भेन्टा पनि रोप्दैन होइन, रोप्दिनँ अब। अब यो भेन्टा पनि रोप्दिनँ क्या अब होइन। बिउ छ 3-4 पाउन्ड भन्छ होइन, ए 3-4 पाउन्डले त कति हो कति हो, 3-4 पाउन्डको भेन्टा फल्ने कि नफल्ने होइन। त्यहाँ झ्याउ लाग्दो रे, महिनामा एक दुई चोटि किनेर खायो भने हुन्छ नि, 1 पाउन्ड त हो त्यो होइन। ए अब त रोप्दिनँ, खुर्सानी चाहिँ लगाउने हो क्या, खुर्सानी त लगाउँछु। यो सिमी मात्रै, सिमी पनि लाउन्न अब, मेरो पानीको बिल मात्रै वातै बढेछ, सिमी खाने फल चाहिँ दिने होइन। ल हेर नि यस्तो हुने हो, ल हेर्नु त, ए आमा के हो यस्तो, पहिला पहिला बेसी लगाएको नि त त्यो रौरै लाग्ने, लाउन्न भन्छ फेरि मल्ने नमल्ने हुन्छ कि भन्ने आश लगाएन। अब अर्को सालबाट त लगाउन्न के, बेकार मल र पानी मात्रै पैसा मात्रै खर्च भाइ।
ल पहेटा अझै भुट्दैछु, पहेटा यो। अनि स्प्रिङ रोल त यति नै रहेछ, दुई दुईवटा त पुग्दो रहेछ होइन। अब पापड अस्ति सम्झिनीज्यूहरू आउँदाखेरि यो खोजेको त्यो गुन्द्रुकहरू राख्ने ठाउँमा, गुन्द्रुक र त्यो मुलाको चनाहरू राख्ने ठाउँमा रहेछ। आज त खोजेको त त्यहाँ पो रहेछ कि, भयो जस्तो लागेको थियो नि त, त्यहाँ त खोजिनँ फेरि सम्झिनीज्यूहरू आउँदाखेरि होइन। यो पनि भुट्छु, यो अस्ति लिएर आएको, यो पनि अलिअलि हल्का भुट्नु पर्ला, बच्चाले फेरि मन पराउने नपराउने ढुङ्गो होइन, पापड त मन पराउँछ, पापड भुट्छु है। ल ढुङ्ग्री, ल आलु टिक्की फ्राई गर्दैछु म। अब 6:20 भइसक्यो, म त भोक लागेर एउटा विङ्स र कोकोला फोरेर खाएँ होइन। छोरीहरू त जे होस् 5:30 बजीभित्र त आउँछ होला, आइपुग्छ होला भन्थ्यो। 2 बजीसम्म काम हो नि त, अब दिदी घर आउँदा त 4 बजे 5:30 बजे जसो नै आइपुग्छ भनेर त आइपुगेन। अनि पहेटा फ्राई गरेँ, 6 बजीतिर आइपुग्छु भन्थ्यो, 6:20 भयो, अझै आएको छैन होइन। अनि ऊ भात पनि ट्याक्क पाक्यो, भर्खरै ट्याक्क भयो माथि होइन। अब उता के अरे ढुम्री र पापड भुटेँ। ऊ म त खाएको एउटा त खाइसकेँ, एउटा त्यहीँ छ होइन। त्यो कोकोला फोरेर खाएको के। ल पाक्यो अब, यस्तो हुन्छ, यस्तो मिठो हुन्छ कि। अब आइपुग्छ कि भनेर हो के अरे, फोन गर्नु पर्यो ल होइन। फेरि आइपुग्ने, फेरि पाकेन भने ज्याउ हुन्छ। अब त 6:30 हुन लाएर पकाइदिएको के अरे होइन। ल पाक्यो,
ल पकाएर सिद्धियो होइन। आलु टिक्की, spring roll, chicken wings, fried chicken wings, अनि पापड ढुम्री अनि चटनी है।
6:30 भयो, आइज अझै छोरीहरू त आइपुगेको छैन कि। अब फोन गर्नु पऱ्यो फेरि है। यो त सेला, यो त ठिकै छ होइन, यो सेलायो भने त कस्तो ज्याउ हुन्छ कि, मेन यो हो कि। ल यता अब त आइपुग्छ। दिदीलाई फोन गरेको थिएँ, आइपुग्ने बेला भयो भन्नुभयो थियो, 3-4 मिनट भइसक्यो, आइपुगेको छैन होइन। अब कति भयो? 37, 6:37 भयो होइन। यहाँ ल्याएर राख्नु पऱ्यो। बच्चालाई यहाँ दिउँ कि भनेको त ठिकै छ, यही प्लेटमा खानु पर्ला, स्टार्टर धेरै छैन नि त होइन। दिदीलाई फोन गरेको माखा के अब झ्याल ढोका खोलेको छु नि त होइन, ढोका खोलिरहेको छु। अनि दिदीले फोन गरेँ, आइपुग्न लाग्यो भने आउँदै आएन। अनि भर्खरै फोन गरेको त पेट्रोल हाल्न गयो रहेछ है। अब त्यहाँबाट मोरिसन गरेँ, त्यहाँबाट त 9-10 मिनट लाग्छ त्यहाँबाट त भनेको त 7 मिनट देखाएको छ अरे। अब माखा घुमिरहेछ, ढाकेर खानु। अरूभन्दा त यो के हेऱ्यो, यो के यो यस्तो भइजान्छ कि फ्यास्स भइजान्छ कि, तातो तातो खायो भने क्रन्ची हुन्छ होइन। त्यही भएर हो के अरे, ढाकौँ भने झन् फ्यास्स हुन्छ है। माखा घुमिराखेर हो के अरे, ढाकिदिन्छु भयो होइन। ल ठिकै छ लु। टिभी हेर्दै बस्नु पऱ्यो है। त्यो गरेको पर्दैन होइन। हिजो पनि एकछिन आएको थियो कि मामासँग तिनजना। ल आइज आइज, ल।
हेलो आजी।
ल ल, नमस्ते नमस्ते, आइज। ल लु, आऊ आऊ, welcome welcome. लु के?
जेनले त वाउ आजी, बोजी house is so clean रे।
क्लिन गरे ए, नयाँ भएर भर्खर भर्खर घर होइन अलि। हेलो।
बोजीको घर जस्तो मेसी हुन्छ नि त।
ल आऊ आऊ, लु welcome welcome.
बोजीलाई नमस्ते गरे everybody.
ल ल।
आजी त सबै रेडी।
झन् अघि नै होइन। लु नाति नातिनी अनि जेन के खाएर आएछ? खान भन्थ्यो, खा अलिअलि स्टार्टर त खान भनेको त खान लाग्यो। बोजूले मिठो मिठो पकाएर खुलाएको थियो उहाँ घरमा। के खायो?
लन्च के खायो? छेउछेउ।
ए, अनि स्न्याक पनि खायो, त्यही भएर केही भोक लागेन भन्दा स्टार्टर त खानु त अलिअलि भनेको, भात त भरे अहिले 9 बजीतिर खायो भने हुन्छ। खाऊ, पोखेर खाऊ आएर।
खाने अझै चिकन विङ्स।
मिठो पखेटा विङ्स खाऊ।
आएर चिकन भए पुग्छ।
हो, चिकन फेभरेट हो विङ्स। अँ खाऊ।
चिकन हालिदिउँ। You want more आएर चिकन विङ्स?
खाऊ अलि। ल ज्वाइँ त यता हुनुहुन्छ, खाऊ खाऊ। यो घुमाइदिउँ। गरिब भएछ?
होइन, भएन।
हँ?
ठिकै छ। आएर स्प्रिङ रोल
मन पर्यो? न हिजोको न के उस खाने? लु स्विट खाने, स्विट खाने, कुन खाने? किटक्याट, म्याङ्गो, किटक्याट खाने?
Was it high?
ल। ल ल, म पनि खान्छु। अघि नै एउटा खाइसकेको थिएँ यो होइन, खान लाग्यो के मिठो लाग्यो अरे।
आउँछ नि अब आजी।
अब नानु जुलाई हिजो किटक्याट खाएको एउटा त थियो, एउटा थियो कि नुनुले खाएर छोरी सानो मैयालाई खाइदिएछ कि छैन। किटक्याट खान्छु भन्थ्यो कि हिजो आयो भने आएको थियो नि त, किटक्याट खाइदियो।
जेन वाइट चक्लेट खाने? वाइट चक्लेट न।
बाहिर बस्ने?
You can have it. ओ आएर।
ल आमा छोरी यहाँ बाहिर बस्यो, बाहिरै शीतलो छ होइन त्यहाँ होइन, त्यो सनफ्लावर सूर्यमुखी फ्लावर हो नि त त्यो सूर्यमुखी, सूर्यमुखी फुल होइन। ल चट्ट शीतलो भएछ।
बी आउला फेरि आजी।
हँ?
बी आउला धेरै।
बी आउँछ नि धेरै, माखा आउँछ अहिले साँझ परेर। ल।
यहाँ चाहिँ के के रोप्नु भएको आजी?
उयो काँक्रा, कुकुम्बर, चिल्ली खुर्सानी होइन, ऊ त्यो फेरि ओबर्जिन के, ओबर्जिन के भन्छ नेपाली त?
ओबर्जिन।
ओबर्जिन होइन?
Purple colour.
अँ, पर्पल कलर, त्यो एग प्लान्ट, एग प्लान्ट पनि भन्दो रहेछ होइन।
प्लान्ट भन्छ नि।
ए त्यो बिन्सहरू लगाएको, त्यो सिमी बिन्स के भन्छ, भएन, नहुँदो रहेछ गमलामा त। ल बस बस, नेपाली पनि बोल्छ, अब इङ्ग्लिस त बोल्ने भयो होइन, बुझ्छ पनि। अनि के अरे उर्दू के भन्छ उनीहरू भाषा के भन्छ? उर्दू होइन, उर्दू पनि जाने छ। अनि हिन्दी, हिन्दी के भन्छ? हिन्दी त भन्दैन होइन, हिन्दी त एउटै एउटै त हुन्छ होइन, पाकिस्तान र हिन्दी इन्डिया। कान्छा छोरा हो कि नाति, कान्छा नाति। खुट्टा राख है यो मुनि। सबैजना आयो बाहिर। ल बस बस यता।
Look, nicely organized. Nicely organized store. Look.
छैन, मेसी छ।
No, very nice. Look, Mini.
Yeah, I know, all organized, yeah.
So nicely organized everything.
Oh, बस।
बस यहाँ।
Yeah, I think यो पङ्खामा सुतेर होला है आज यसलाई रनिङ नोज भएछ कि के एलर्जी भएको।
हो, त्यही पनि हो। मलाई यो सालबाट अनि पङ्खाले सुत्नु हुन्न नि। लास्ट इयरसम्म हे फिभरले केही भएको थिएन, पङ्खामा सुतेन।
You get sick as well at the time.
पहिला पहिला यो सालबाट पङ्खामा सुत्नु हुन्न, रुगा लागिहाल्छ।
त्यो त आज चाहिँ आइराले अस्तिसम्म त भएको थिएन।
पङ्खामा सुतेर
Even garden is so nicely organized. Clean.
New new भएर हो कि नयाँ भएर। ल तिनजना सबैजना ल। छोरा त यहीँ माथि फुपू यहीँ माथि बस्नुहुन्छ क्या। फुपूले नयाँ घर दोस्रो घर नयाँ घर त्यहाँ हो कि जानुभएको दिदी भेना, अनि कुशल पनि त्यही गएको छ अरे। अहिले आउँछ भने त आउनु होला अब अहिलेसम्म नआएपछि एकछिन पसेर आउँछु भन्थ्यो अरे छोरा चाहिँ आएन।
Sit here.
यहाँ बस नभए यहाँ।
Outside is better as well actually.
होइन, मलाई के
ए खिचिरहेछ है भिडियो। ल भात खाने रे हामी चाहिँ अलिअलि हतार। ल बच्चा लोक अब अलिअलि 8:30 भयो, थोरै थोरै भात खाने अरे। ल गेम खेल्दैछ है। ल दाल तताउनु लगाएको, थोरै थोरै भात खाने अरे। दाल फेरि सबै किन तताउने होइन, अलिकति मात्रै अहिले उनीहरूलाई तताउनु पऱ्यो कि।
मनपर्छ त्यो मनपर्छ होइन आजी।
हो
ए मलाई जे मनपर्छ कासिमलाई मनपर्छ, अनि अलीलाई जे मनपर्छ जेनलाई मनपर्छ।
जेलले त्यो मनपर्छ। ल
उसलाई चाहिँ नेपाली खानाहरू एकदम मनपर्छ। खाएँ है।
थोरै भात थोरै मासु वाइ
Thank you. Yeah, too much.
कति थोरै मासु यो छोरसै भएछ त। ल हामी चाहिँ अब डिनर गर्न लागेको है। खाऊ खाऊ, मासु छ है, मासु कति दिएछ फेरि।
आज हजुर खानु आएर यो सलाद ग्रेभी
ल खाऊ, ल बस त म खिचिदिन्छु भिडियो। खाऊ ल। कति बज्यो?
आएर हजुर खानु न आज।
8:45 हुन लाग्यो होइन। खाऊ। ल खान्छु म, तिमीहरू खाऊ त।
ल म खाएँ है।
खाऊ खाऊ। कसी मिठो छ कि छैन? मिठो छ? मिठो अलि मिठो रहेछ मासु। खाऊ है, कति धेरै छ।
Dal is so nice.
दाल मिठो लाग्यो?
अलि त फेभरेट हो दाल।
दाल है यो घुमाउनु गर्नु पर्यो। ल नजिकबाट खिचिदिनु पऱ्यो दुईजनालाई। आइरा दाल खान्नौ? ओ ल कसिम
That's not good. That's not good.
उसले चाहिँ खोलायो भने मात्रै खान्छ, नभए आफैले खाँदै खाँदैन, खुलाउनु पर्छ।
दाल।
I don't know.
ल ल मनिषा यता हेर त, पाँचजनाको चोटि।
Okay.
ल कसी जेन यता हेर बोजै। ल पाँचजनाको फ्यामिलीको। ल thank you. ल ल यो मेरो भाग है। जहिले खाइसक्नु भयो होइन, भयो अरे। ल अब युट्युब फ्यामिली खाएँ है। ल अलि खाएँ। ल किड्स मनिषा खाएँ है।
No, no, I don't need, no, I'm gonna have only dal.
ग्रेभीसँग हेर्नु खानु। ल खाएँ।
Mini, what are you doing, man? I don't want, I'm full.
आउनु
मजाले पाकेको छ है मासु।
हजुर आउनु मजाले। सिटी लाग्नु भएको आजी ए मजाले
होइन झन्डै झन्डै 2 घन्टा,
ए
2 घन्टा भने पनि सुरुबाट पकायो नि त 2 घन्टा पकाएको छु।
ए She cooked meat for 2 hours on the stove.
2 hours.
2 hours.
ल
That is
ल आजी त आजी।
नुनु नुनु आज बत्ती बाल त मान्छे उता।
I remember Nunu Mini this size. Ira size actually.
Yeah, बत्ती अन गर न।
बत्ती चाहिँ अब उता उता उतापट्टि ढोका हो त्यो।
Oh,
This one, yeah.
जान लाग्छ भोलि काम हो।
nice smell आजी यो है। So nice नुनुको।
Yeah.
यो ज्यास्मिनको रहेछ है, स्विट ज्यास्मिन। होइन, यो चाहिँ अर्कै हो, क्यासमियर रोज। ल
हेर त बाबाभन्दा अर्को जेन
Yeah. Yeah.
ओ यो अग्लो देखेछ त बाबा भन्दा।
टलर then बाबा के भन्छ?
Brain
daddy भन्छ कि बाबा भन्छ?
बाबा भन्छ।
बाबा। ल English
Thank you so much.
आज यो के हो? यो Speaker के हो यो?
welcome, you welcome. उसो
Wi-Fi.
ओ वाइफाई।
वाइफाई, वाइफाईको बक्स कति राम्रो होइन।
ए
नानुले के यो फालिदिउँ भनेको कि, अनि के राम्रो होइन, भर्खर सुरुमा आउँदाखेरि फालिदिने हो यो भन्थ्यो कि, कहाँ फाल्ने भोलि पछि।
किन यही थियो अलरेडी यतै?
भोलि पछि तिमीहरू वाइफाई के के छ भनेर नभन्दै काम लाग्यो।
त्यही त कति काम लाग्छ यस्तोहरू राख्नु।
राख्न।
Thank you आजी, bye bye, good night.
ल ल बाई, welcome, ल By by, ल बाई, ल।
Wait wait गर कासिम।
वेट गर, ठोकेला फेरि।
ए, मित्सुबिसी पो रहेछ। मित्सुबिसी। कति ठुलो गाडी हो।
ठुलो। यस्तो कराउँछ।
बाबाको अहिले पनि कस्तो दामी रहेछ है कार।
ड्याडीको?
अँ, अर्को रहेछ।
हजुर, 4x4, four wheel drive.
कुशल लिएर आएको थियो नि त।
कुशलले।
बाई। ल, बाई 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 बाई। ल ल, गुड नाइट, गुड नाइट। यहाँ छोरीले ब्यागै छोडेर राखेको रहेछ कि, फोन गरेको त फर्किँदैछ कि ए गरेर थाहै रहेनछ। अझै 2-3 मिनट बाटो त गइसकेको थिएँ।
भोलि काममा कसरी जाने?
अँ, त्यही त। ल, बाई बाई। ल ल, यो bye, good night, good night. होइन, गोलै गोल हान्यो त 3 मिनटभित्र। ए आमा नि, ल गुड गुड, जित्नुपर्छ है आज यो गेम त। ए, फुटबल हेर्दैछु होइन, फुटबल हेर्दैछु, एक्लै छु। 11 10 बजेर 29 मिनट, 20 मिनट नहुँदै आमा इङ्ल्यान्डले 2 गोल हान्यो होइन। ए, त्यस्तै अस्ति बुधबार जितेको भयो होइन। कस्तो मेरो सानो मैया त रोयो कि बिचरा हार्यो भनेर। कस्तो 4 गोल। ए साका साका। अस्ति बुधबार पनि यो साकालाई खेलाउनु पर्ने हो क्या, त्यही भएर साका नखेला, साकालाई नखेला, अनलक्की के हो क्या त्यहाँ।